Cost reconciliation statement. हाम्रो यो एनइबी बोर्ड एक्जाममा यो 3 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। यहाँबाट थ्योरी क्वेसन भन्दा पनि न्युमेरिकल नै सधैँ सोध्छ र यो एभ्री एक्जाममा हामीलाई के भन्दा 3 मार्क्समा र पोहोर सालको चाहिँ प्याटर्न हेर्ने हो भने यो हाम्रो क्वेसन कतिमा आउँछ भन्दा 3 मार्क्समा आउँछ र एकदमै सजिलो च्याप्टर छ। यो हाम्रो बुकभरिको सबभन्दा सजिलो च्याप्टर पनि यही कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट नै हो। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हुन्छ के, पहिला म एउटा यसको डेफिनेसनबाट सुरु गर्छु है त। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भनेर, the statement prepared for reconciling the profit, the statement prepared for reconciling the profit between cost account and financial account is known as cost reconciliation statement. Cost reconciliation statement. ल यहाँ हेरौँ त मैले के लेखाएको छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्नु पर्यो भने the statement prepared for reconciling profit between cost account and financial account. यो भनेको के हो भने यदि हाम्रो एकाउन्टिङ सिस्टम दुई प्रकारको हुन्छ, एउटा integrated accounting system. Integrated accounting system भने चाहिँ यदि बिजनेस अर्गनाइजेसनले एउटै व्यक्तिले बिजनेस अर्गनाइजेसनमा एउटै व्यक्तिले कस्ट एकाउन्ट पनि मेन्टेन गर्छ, उसैले फाइनेन्सियल एकाउन्ट पनि मेन्टेन गर्छ भने यस्तो सिस्टममा, इन्टिग्रेटेड सिस्टममा कस्ट एकाउन्टको रिजल्ट र फाइनेन्सियल एकाउन्टको रिजल्ट सेम आउँछ, त्यसमा नो निड टु रिकन्साइल, त्यहाँ रिकन्साइल गर्नु पर्दैन। तर नन इन्टिग्रेटेड एकाउन्टिङ सिस्टम छ भने जुन बिजनेस अर्गनाइजेसनले non integrated accounting system follow गर्छ त्यसमा कस्ट एकाउन्ट मेन्टेन गर्ने र फाइनेन्सियल एकाउन्ट मेन्टेन गर्ने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। भनेको छुट्टै डिपार्टले कस्ट एकाउन्ट मेन्टेन गर्छ र छुट्टै डिपार्टले के गर्छ भन्दा फाइनेन्सियल एकाउन्ट मेन्टेन गर्छ। अब फरक फरक कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट फरक फरक व्यक्तिले राख्छन् भने कस्ट एकाउन्टमा आउने रिजल्ट र फाइनेन्सियल एकाउन्टबाट आउने रिजल्ट के हुन्छ, फरक पर्छ। अब दुइटैले फरक फरक रिजल्ट देखायो भने दुइटैले फरक फरक रिजल्ट देखाउनु गल्ती होइन। गल्ती भयो भने गल्तीलाई सच्याउनको लागि हामी त्यसलाई रेक्टिफिकेसन भन्छौँ। तर हाम्रो टपिक आज रेक्टिफिकेसन होइन, हाम्रो टपिक भनेको आज रिकन्सिलिएसन हो। रिकन्सिलिएसन भनेको चाहिँ कस्ट एकाउन्टले देखाउने इन्फर्मेसन पनि आफ्नै प्रिन्सिपल अनुसार हुन्छ, आफ्नै मेथड अनुसार हुन्छ, उसले देखाएको कुरा ठिक हो। फाइनेन्सियल एकाउन्टले जुन राखेको इन्फर्मेसन हुन्छ उसको आफ्नो प्रिन्सिपल अनुसार ठिक हो भने कस्ट एकाउन्टले मेन्टेन गर्ने कुरा र फाइनेन्सियल एकाउन्टले मेन्टेन गर्ने कुरा आफ्नो लजिक अनुसार सही छ, दुवै आफ्नो ठाउँमा सही छन्। तैपनि हाम्रो रिजल्ट के आयो, डिफरेन्स आयो भने त्यही डिफरेन्स आएको रिजल्टलाई एड वा लेस गरेर मिलाउने कामलाई चाहिँ हामी के भन्छौँ, रिकन्सिलिएसन भन्छौँ। तर पहिलो शब्द विचार गर्नु पर्यो, हामीसँग एउटा शब्द रेक्टिफिकेसन भन्ने हुन्छ। यो रेक्टिफिकेसन भने चाहिँ मिस्टेक नै गरेको हो र मिस्टेकलाई हामी करेक्सन गर्दैछौँ भने चाहिँ त्यो रेक्टिफिकेसन हो। आजको च्याप्टर हाम्रो रेक्टिफिकेसन होइन, आजको हाम्रो च्याप्टर भनेको रिकन्सिलिएसन हो। कस कसको आइटमहरूमा रिकन्साइल गर्ने त भन्दा कस्ट एकाउन्टले देखाएको प्रोफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रोफिट सधैँ फरक पर्छ।
त्यही दुईटाको प्रोफिटलाई मिलाउने कामलाई नै हामी के भन्छौँ? रिकन्सिलिएसन भन्छौँ। The statement prepared for reconciling profit between cost account and financial account. Cost एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट जुन रिकन्साइल गर्छौँ, त्यो रिकन्साइल गर्ने स्टेटमेन्टलाई नै हामी के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। भनेपछि कुरा यहाँबाट बुझियो होला। अब म यसलाई अझै अगाडि बढाउँछु। भनेपछि यहाँबाट के बुझ्नु पर्यो भने non integrated accounting system follow गर्ने बिजनेस अर्गनाइजेसन छ भने त्यसले सेपरेटली कस्ट एकाउन्ट बनाउँछ, छुट्टै कस्ट एकाउन्ट मेन्टेन गर्छ र फाइनेन्सियल एकाउन्ट पनि छुट्टै मेन्टेन गर्छ। यो कस्तो खालको बिजनेस अर्गनाइजेसन रे? Non integrated accounting system follow गर्ने, non integrated accounting system follow गर्ने बिजनेस कन्सर्न छ भने कस्ट एकाउन्ट छुट्टै मेन्टेन गर्छ, फाइनेन्सियल एकाउन्ट छुट्टै मेन्टेन गर्छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट मेन्टेन गर्ने छुट्टा छुट्टै डिपार्ट हुन्छ भनेपछि दुइटाले देखाउने रिजल्ट के हुन्छ? फरक पर्छ भनेर बुझ्नु पर्यो। अब कस्ट एकाउन्ट अन्तर्गत हामी कस्ट सिट बनाउँछौँ। यो हाम्रो च्याप्टरै छ, कस्ट सिट भन्ने च्याप्टर नै छ, पछि डिटेल पढिन्छ यसको बारेमा। भनेको कस्ट एकाउन्ट अन्तर्गत कस्ट सिट बनाइन्छ। र अर्को हामीसँग फाइनेन्सियल एकाउन्ट छ भने फाइनेन्सियल एकाउन्ट अन्तर्गत चाहिँ हामीले trading and profit and loss account बनाउँछौँ, प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। अब यो कस्ट सिटले देखाउने र ट्रेडिङ एन्ड पिएल एकाउन्टले देखाउने इन्फर्मेसन फरक फरक हुन्छ। यो कस्ट सिट छ भने कस्ट सिटले एक्सपेन्सेस देखाउँछ, कस्ट सिटले इन्कम पनि देखाउँछ, कस्ट सिटले प्रफिट पनि देखाउँछ। तर यो सबै कुरा के हुन्छ भन्दा इस्टिमेसन बेसमा हुन्छ। यसले इस्टिमेटेड कुराहरूको रेकर्ड गर्छ, यसले इस्टिमेटेड कुराको रेकर्ड गर्छ भने अर्को हामीसँग ट्रेडिङ एन्ड पिएल एकाउन्ट छ भने यो ट्रेडिङ एन्ड पिएल एकाउन्टले एक्चुअल बेसिसमा इन्फर्मेसन रेकर्ड गर्छ। कस्ट एकाउन्टले इस्टिमेटेड कुराको रेकर्ड राख्छ, फाइनेन्सियल एकाउन्टले एक्चुअल कुराको मात्र रेकर्ड राख्छ। अब यसले इस्टिमेटेड रेकर्ड गर्यो भने पनि estimated revenue, estimated cost, estimated profit देखाएर यसले पनि एक प्रकारको छुट्टै प्रफिट देखाउँछ। अर्को हामीसँग एक्चुअल्ली यो फाइनेन्सियल एकाउन्टले रेकर्ड राख्ने हो भने यसले एक्चुअल के गर्छ? प्रफिट देखाउँछ। भनेपछि नन इन्टिग्रेटेड सिस्टममा कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट अलग अलग बनाउने हो भने कस्ट एकाउन्टले पनि छुट्टै प्रफिट देखाउँछ र फाइनेन्सियल एकाउन्टले पनि के गर्छ भन्दा छुट्टै प्रफिट देखाउँछ। यसले आफ्नै खालको टुल्स, टेक्निकहरू, प्रिन्सिपलहरू लगाएर प्रफिट देखाउँछ कस्ट सिटबाट। अनि फाइनेन्सियल एकाउन्टले पनि आफ्नै फाइनेन्सियल एकाउन्टिङको जुन प्रिन्सिपलहरू हुन्छ त्यो प्रिन्सिपलद्वारा यसले पनि आफ्नो लजिक प्रयोग गरेर के गर्छ? प्रफिट देखाउँछ। अब कस्ट एकाउन्टिङले देखाउने सारा इन्फर्मेसन इस्टिमेसन बेसमा हुन्छ, इस्टिमेटेड हुन्छ। फाइनेन्सियल एकाउन्टले जे एक्चुअल इम्प्लिमेन्टेसनमा जाँदा जे लागेको हो त्यही एक्चुअल रिजल्टमा देखाउँछ, जसको कारणले गर्दा यो दुईटाले देखाउने जुन प्रफिट छ यो दुईटाले देखाउने प्रफिट सधैँभरि के हुन्छ? फरक पर्छ। कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट के हुन्छ? फरक पर्छ। यो दुईटाले देखाउने प्रफिट फरक पर्नु भनेको गल्ती भएको होइन। एसएस कस्ट एकाउन्टको आफ्नो प्रिन्सिपल र फाइनेन्सियल एकाउन्टको आफ्नो प्रिन्सिपलको कारणले गर्दा दुइटैको आफ्नो कन्स्ट्रेन्ट छ। यसले के के आइटम देखाउन मिल्छ, यसले के के आइटम देखाउन मिल्छ, आफ्ना आइटमहरू देखाएर के गरिरहेको हुन्छ? प्रफिट देखा चाहिँ अन्तिममा निकालिरहेको हुन्छ। त्यही भएर यिनीहरूको मिस्टेक भएको होइन, रङ भएको होइन, आफ्नो प्रिन्सिपलको कारणले गर्दा यसले देखाउने प्रफिट र यसले देखाउने प्रफिट के पर्यो? फरक पर्यो। हो, त्यही प्रफिट फरक पर्नुको रिजनहरू के हो, कारणहरू के हो, त्यो कारण पत्ता लगाएर हिसाब मिलाउने कामलाई हामी के भन्छौँ? रिकन्सिलिएसन भन्छौँ। भनेपछि हामीले अब के चाहिँ बुझ्नु पर्यो भन्दा कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट किन फरक पर्दो रहेछ, त्यो फरक पर्नुको पहिला कारण बुझ्नु पर्यो। अब त्यो कारण के हो? अब म कारण लेख्दैछु है त। हामीले क्लास सुरु गरेको भइसक्यो। यहाँ आज टेक्निकल्ली यहाँ नेटको कारणले गर्दा क्लास चाहिँ तिमीहरूले अलिक ढिलो जोइन गर्न पायो, तर मैले केही गराएको छैन अहिलेसम्म। मैले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको मिनिङ लेखाएँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको मिनिङ लेखाएपछि कम्पनीहरूले छुट्टा छुट्टै कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट बनाउँछन्।
कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट फरक पर्छ। त्यही प्रफिट फरक पर्नुको कारणहरू पत्ता लगाएर हिसाब मिलाउने कुरालाई हामी के भन्छौँ? रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ भनिसकेँ मैले, होइन? अहिले पढेको हामीले यति मात्र है त। कसैलाई यहाँबाट अहिले स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिनु, होइन? यसको बारेमा फेरि अहिले भइरहेको क्लासमा अझै धेरैचोटि रिपिट हुन्छ, त्यही भएर आत्तिरहनु पर्दैन। हाम्रो क्लास भर्खरै स्टार्ट भएको भनेर बुझौँ है त। ल ओके, ल अब कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट फरक पर्नुको रिजनहरू के के हो, कारणहरू के के हो, म त कारणतिर लिएर गएँ त। ल, रिजन्स फर रिकन्सिलिएसन। प्रफिट फरक पर्यो, प्रफिट फरक परेपछि हामीले रिकन्सिलिएसन गर्नु पर्यो। अब त्यो रिकन्सिलिएसन के के कारणले गर्दा जन्मिँदो रहेछ भनेर अब त्यो कारणहरू लेख्दैछु है। ल, सबभन्दा पहिला एक नम्बरमा items recorded in financial account only, items recorded in financial account only. कुनै कुनै यस्ता हामीसँग इन्फर्मेसनहरू हुन्छ, यस्ता पोइन्टहरू हुन्छ, त्यो पोइन्टलाई फाइनेन्सियल एकाउन्टले मात्र रेकर्ड गर्छ, यसलाई जिन्दगी कस्ट एकाउन्टले रेकर्ड गर्दैन। भनेपछि कसले रेकर्ड गर्यो? अब मैले यहाँ लेख्न लागेको पोइन्ट फाइनेन्सियलले मात्र जीवनभर देखाउँछ, यसलाई भुलेर पनि कसले देखाउँदैन? कस्ट एकाउन्टले देखाउँदैन। भनेपछि एउटा एकाउन्टले देखाउने अनि अर्को एकाउन्टले नदेखाउने हो भने प्रफिट के आउँदैन? इक्वल आउँदैन। त्यही भएर हामीले यसलाई के गर्नु परेको? रिकन्साइल गर्नु परेको। अब फाइनेन्सियल एकाउन्टमा मात्र पर्ने पोइन्टहरू के के छ भन्दा अब यसलाई म यहाँ लेख्छु है। Financial expenses such as ल फाइनेन्सियल एकाउन्टमा मात्र देखिने खर्चहरू, यसलाई कहिले पनि भुलेर पनि कस्ट एकाउन्टले देखाउँदैन। त्यो के हो भन्दा फाइनेन्सियल एक्सपेन्स खर्चहरू है यो, Loss on sale of assets, loss on sale of assets. मैले यो मार्कर उत्पादन गर्नको लागि मेसिन किनेको थिएँ भने, मार्कर उत्पादन गर्न मेसिन किनेको छु भने मार्कर उत्पादन गर्दा जे जे खर्चहरू लाग्यो त्यो खर्चलाई कस्ट एकाउन्टले पनि देखाउँछ। तर मैले मार्कर उत्पादन गर्न किनेर ल्याएको मेसिनको कुनै एउटा पार्ट बिग्रियो र त्यो बिग्रेको पार्टलाई बेचेँ र मलाई घाटा भयो भने प्रोडक्सन गर्दा लागेको खर्च होइन नि त, मेसिन बेचेर चाहिँ लस भएको हो नि त, भने त्यसलाई कस्ट एकाउन्टले देखाउँदैन। कसले मात्र देखाउँछ? फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। भनेपछि यो loss on sale of assets छ भने, एसेट्स बिक्री गर्दा घाटा भएको छ भने त्यो एसेट्स बिक्री गर्दा भएको घाटालाई कसले मात्र देखाउँछ? फाइनेन्सियल एक्सपेन्सेसले, भनेको फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। अर्को इन्ट्रेस्ट अन क्यापिटल। यदि मैले बिजनेसमा मेसिनहरू किन्दा लोन लिएको छु, लोनमा इन्ट्रेस्ट तिर्नु पर्यो, क्यापिटलहरूमा इन्ट्रेस्ट तिर्नु पर्यो भने त्यो इन्ट्रेस्ट पनि कसले देखाउँछ भन्दा फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ, यसलाई जिन्दगी कस्ट एकाउन्टले देखाउँदैन। त्यसै गरी फाइन एन्ड पेनाल्टिज, हामीले कहिलेकाहीँ नियमहरू उल्लङ्घन गऱ्यौँ अनि नियमहरू उल्लङ्घन गरेपछि हामीले सरकारलाई फाइनहरू तिर्नु पर्यो भने यस्तो खालको खर्चहरू कसले मात्र देखाउँछ भन्दा फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। मैले एक्जाम्पलको लागि अहिले तिनवटा कुराहरू लेखेँ। यहाँ भन्न खोजेको के हो भन्दाखेरि कुनै कुनै यस्ता आइटमहरू हुन्छ, यस्ता खर्चहरू हुन्छ जसलाई फाइनेन्सियल एकाउन्टले मात्र देखाउने, तर कस्ट एकाउन्टले नदेखाउने भएको कारणले गर्दा पनि यस्ता आइटमहरूलाई हामीले के गर्नुपर्छ? रिकन्साइल गर्नुपर्छ भन्नु खोजेँ है। अर्को फाइनेन्सियल इन्कम सच एज भनेको यहाँ लेखेको पोइन्टहरू पनि यो फाइनेन्सियल एकाउन्टले मात्र यस्तो खालको इन्कमहरू रेकर्ड गर्छ, कस्ट एकाउन्टले जिन्दगी यो इन्कमहरू रेकर्ड गर्दैन। भने फाइनेन्सियल एकाउन्टले चाहिँ इन्कम रेकर्ड गर्ने, कस्ट एकाउन्टले चाहिँ यसलाई रेकर्ड नगर्ने हो भने पनि दुईटाले देखाउने प्रोफिट के हुन्छ? मिसम्याच हुन्छ। दुईटाले देखाउने प्रोफिट के हुन्छ? फरक पर्छ। त्यही भएर हामीले के गर्नु परेको? रिकन्साइल गर्नु परेको। अब यसको एक्जाम्पल के हो भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। ल, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको के हो? लोन भनेको के हो र इन्भेस्टमेन्ट भनेको के हो? फरक बुझ्नु पऱ्यो। लोन हामीले ऋण लिन्छौँ, ऋणमा हामीले ब्याज तिर्नुपर्छ, त्यो चाहिँ माथि इन्ट्रेस्ट एक्सपेन्सेस भयो होइन। यदि इन्भेस्टमेन्ट भने चाहिँ हामीले बाहिर मान्छेहरूलाई, बाहिरको कम्पनीहरूलाई लगानी गरेका छौँ, पैसा दिएको छौँ भने हामीले पैसा दिइसकेपछि हामीले ब्याज के गर्छौँ? पाउँछौँ नि। हो त पाएको ब्याजलाई हामी के भन्छौँ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। त्यो हाम्रो के हुन्छ? इन्कम हुन्छ। यसलाई पनि कसले रेकर्ड गर्छ? फाइनेन्सियल एकाउन्टिङले मात्र रेकर्ड गर्छ। त्यसै गरी रेन्ट रिसिभ्ड। ल, हामीले फ्याक्ट्रीको कुनै आइडल स्पेसलाई भाडामा लगायौँ र त्यहाँबाट पैसा कमायौँ भने त्यसलाई हामी फाइनेन्सियल इन्कम भन्छौँ। त्यो रेन्ट रिसिभ भाडा पनि कसले मात्र रेकर्ड गर्छ भन्दा फाइनेन्सियल एकाउन्टिङले मात्र रेकर्ड गर्छ, जिन्दगी कस्ट एकाउन्टिङले रेकर्ड गर्दैन होइन। Refund of tax, refund of tax, हामीले ट्याक्सहरू सरकारलाई बुझायौँ तर फाइनल्ली हामीले बुझाएको ट्याक्स चाहिँ बढी एमाउन्ट रहेछ भने सरकारले हामीले त्यो पैसा के गर्छ? फिर्ता गरिदिन्छ होइन। त्यो फिर्ता गरेको ट्याक्स पनि हामीलाई के हुन्छ? इन्कम हुन्छ। ल, त्यसै गरी gain on sale of assets, हामीले मेसिनहरू बेच्दा घाटा मात्र हुन्छ भन्ने छैन। मेसिनहरू बेच्दा घाटा भएको भयो भने त्यो घाटा कसले मात्र देखाउँछ? फाइनेन्सियलले मात्र देखाउँछ। तर कहिलेकाहीँ मेसिनहरू बिक्री गर्दा हामीलाई फाइदा भएको छ भने त्यो फाइदा पनि के हो भन्दा फाइनेन्सियल इन्कम हो। यो आइटमहरू कसले मात्र देखाउँछ? फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। भनेपछि अहिले मैले के लेखिरहेको छु? फाइनेन्सियल एकाउन्टले मात्र देखाउने खर्चहरू के के हुँदो रहेछ होइन, अनि फाइनेन्सियल एकाउन्टले मात्र देखाउने इन्कमहरू पनि के हुँदो रहेछ यहाँ लेखेँ मैले। यो फाइनेन्सियल एक्सपेन्स एउटा कुरा थप्दिएँ ल, धेरै एक्जाममा धेरै जस्तो एउटा पोइन्ट एकदमै रिपिटेड भइरहेको हुन्छ, goodwill written off. Goodwill written off, यसलाई हामी एक्सपेन्सेस भन्छौँ। यदि यस्तो आइटमहरू छ भने यसलाई कसले देखायो? फाइनेन्सियल एकाउन्टले मात्र देखायो। अब त्यस्तै एप्रोप्रिएसन अफ प्रफिट। अब कम्पनीले जुन नाफा कमाउँछ, कम्पनीले कमाएको प्रोफिटबाट जे जे आइटमहरू छुट्टिन्छ, प्रोफिटबाट जे जे कुराहरू टुक्रिएर जान्छ त्यसलाई हामी एप्रोप्रिएसन अफ प्रोफिट भन्छौँ। प्रोफिटको बाँडफाँड भनेको कम्पनीले कमाएको नाफाबाट सबभन्दा पहिला के गर्नु पर्यो? कम्पनीले कमाएको नाफाबाट सरकारलाई ट्याक्स तिर्नु पर्यो, इन्कम ट्याक्स पेड। यो नाफाबाट तिर्ने हो, खर्च हो। यसलाई पनि फाइनेन्सियल एकाउन्टले मात्र रेकर्ड गर्छ। कम्पनीले कमाएको इन्कम छ भने कम्पनीले कमाएको इन्कमबाट डिभिडेन्ड पेड भनेको हामीले कम्पनीले कमाएको इन्कम छ भने कम्पनीले कमाएको के अरे कमाएको प्रोफिटबाट सेयर होल्डरलाई जुन हामीले बोनस डिस्ट्रिब्युट गर्छौँ, सेयर होल्डरलाई डिस्ट्रिब्युट गरेको बोनसलाई हामी के भन्छौँ? डिभिडेन्ड भन्छौँ। हो, पहिला नाफा कमाउनु पर्यो, नाफा कमाएपछि बल्ल सरकारलाई ट्याक्स तिर्ने हो। नाफा कमाउनु पर्यो, सरकारलाई ट्याक्स तिरेर उब्रेको नाफाबाट के गर्नु पर्यो? सेयर होल्डरलाई बोनस बाँड्नु पर्यो, डिभिडेन्ड पेड। अझै डिभिडेन्ड बाँडेपछि पनि अझै हामीले transfer to reserve, transfer to reserve, यदि रिजर्भहरूमा एमाउन्ट ट्रान्सफर गरेको छ भने यो सबै प्रोफिटबाट टुक्रेर गएका खर्चहरू कसले देखाउँछ? फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। भनेपछि यसलाई कसले देखाएन? कस्ट एकाउन्टले देखाउँदैन, यसलाई फाइनेन्सियल एकाउन्टले मात्र देखाउँछ। फाइनेन्सियल एकाउन्टले मात्र देखाएपछि कस्ट एकाउन्टको प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट मिसम्याच हुन्छ, फरक पर्छ। त्यही भएर यो आइटमहरू क्वेसनमा देख्न साथ हामीले के गर्नु पर्यो? कि त प्लस कि त माइनस गरेर हिसाब मिलाउनु पर्यो। सर प्लस गर्ने कि माइनस गर्ने, यसको बारेमा अहिले म रुल्समा भन्छु, अहिले भन्दिनँ। मात्र अहिले मैले के जानकारी गराएको भन्दा तिमीले क्वेसनमा यो पोइन्टहरू भेट्यौ भने यो पोइन्टहरूलाई फाइनेन्सियलले मात्र देखाउँछ, कस्टले देखाउँदैन। त्यही भएर यो पोइन्टहरूलाई हामीले रिकन्सिलिएसन स्टेटमेन्टमा राख्नुपर्छ, एडजस्ट गराउनुपर्छ भनेर देखाएको है त। ल, यो चाहिँ फाइनेन्सियल एकाउन्टले मात्र देखाउने प्रफिट हो। ल, कसैलाई स्क्रिनसट लिन मन छ भने स्क्रिनसट ल्याऊ, नभए म अगाडि बढ्छु। के गरौँ? यसो बेला बेला मनमा लागेको कुराहरू केही छ पढाइसँग रिलेटेड भने कमेन्ट बक्समा कमेन्ट गर्ने है त। म एकछिन यहाँ रोकिरहेको छु, तिमीहरूले के भन्छौ? यो सार्न लागेको हो भने समय अलिकति छोडिदिन्छु, यदि यो स्क्रिनसट लिने हो भने पनि समय छोड्छु, नभए तिमीहरूले सबै काम गरिसक्यो भने म अगाडि बढ्छु। ल ओके, ल म अगाडि बढेँ है त। ल दोस्रो, items included in cost account only। ल, items included in cost account only, यसमा नोसनल आइटमहरू पर्छ। यसमा नेट एक्चुअल आइटम होइन कि यसमा हामीले हाइपोथेटिकल खर्चहरू चाहिँ यसमा पर्छ, रियल लाइफमा हुँदै हुँदैन होइन। तैपनि हामीले एजम्सन गरेको जुन एजुम गरेको कस्टहरू हुन्छ त्यो एजुम गरेको कस्टहरू यहाँ पर्छ। सपोज अब यसलाई बुझाउन मैले एउटा कुरा भनेँ त, ल म बराल कम्पनी, म बराल कम्पनीको ओनर, म बराल कम्पनीको ओनरले मैले के गरेँ भन्दा ल एउटा मैले चाहिँ बिजनेस सुरु गर्न लागेँ। यदि म बराल कम्पनीको ओनर मैले बिजनेस सुरु गरेँ भने मैले सञ्चालन गरेको बिजनेसमा मैले जुन पैसा लगानी गरेको हुन्छ नि, त्यो मैले लगानी गरेको जुन पैसा हुन्छ, लगानी गरेको पैसामा मैले ब्याज पाउँछु त? पाइँदैन। यदि मैले चाहिँ एउटा बिल्डिङमा, मेरो आफ्नो पर्सनल बिल्डिङमा मैले बिजनेस सुरु गरेको छु भने मैले भाडा पाउँछु त, रेन्ट पाउँछु त? पाउँदिनँ। तर यदि मैले बिल्डिङमा मैले आफूले बिजनेस नगरेर अर्कालाई भाडामा दिएको भए के हुन्थ्यो? भाडा पाउँथेँ होला होइन। तर मैले आफ्नो बिल्डिङमा बिजनेस सुरु गरेको छ भने भाडा पाउँदिनँ र मैले भाडा तिर्दा पनि तिर्दिनँ। तर यसले के भन्छ? भाडा तिर, भाडा देखा, रेन्ट देखा भन्छ। मैले सुरु गरेको बिजनेस छ भने मैले गरेको बिजनेसमा म आफै त्यसको सबै हर्ताकर्ता हो भने मैले आफूले आफैलाई स्यालेरी पेमेन्ट गर्छु त? गर्दिनँ। हो, त्यस्तो हाइपोथेटिकल नोसनल कस्टहरू चाहिँ के हुन्छ यसमा देखा भन्छ। ओनरको आफ्नै बिल्डिङमा रेन्ट तिरेको कुरा, ओनर प्रोप्राइटरको आफ्नै स्यालेरीहरू चाहिँ रेकर्ड गर भन्छ, जुन रियल लाइफमा सम्भव छैन। त्यस कारणले गर्दा यसले एस्टिमेटेड हाइपोथेटिकल कस्टहरूलाई के गर्छ? रेकर्ड गर्छ होइन। अब यसमा के पर्छ भन्दा rent on building of owner होइन। त्यसै गरी अर्को अब यहाँ एजुम्ड कस्ट भनेर लेखौँ न, assumed or notional cost, notional cost। यस्तो खालको हाइपोथेटिकल खर्चहरू मात्र कसले देखाउँछ? कस्ट एकाउन्टले देखाउँछ, जुन रियल लाइफमा सम्भव छैन भने यस्तो हाइपोथेटिकल कुरा देखाउने कस्ट एकाउन्टले मात्र हो, फाइनेन्सियलले जिन्दगी देखाउँदै देखाउँदैन होइन। त्यस कारणले गर्दा दुइटाको प्रफिट के हुन्छ? फरक पर्छ र हामीले रिकन्साइल गर्नु परेको। तर मैले आजसम्म पढाएको यत्रो वर्ष भयो होइन, कस्ट एकाउन्टले मात्र रेकर्ड गर्ने खर्च दिएको मलाई थाहा छैन एक्जाममा। तर यो हाइपोथेटिकल कुरा हो, यो हुँदै नहुने, हुनै नसक्ने कुरा हो। त्यस कारणले गर्दा अहिलेसम्म एक्जाममा पनि यस्तो पोइन्ट चाहिँ दिएको छैन है त। ल अर्को थर्डमा over or under absorption of overhead। ल अब यहाँ ओभरहेड भनेर बुझ्नु पर्यो। ओभरहेड भनेको इनडाइरेक्ट एक्सपेन्सेस। ओभरहेड भनेको खर्च नै हो। ओभरहेड भनेको के हो? खर्च नै हो। तर यो संसारमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस भन्दा बाहेक यो संसारमा जति खर्चको नाम सुनिन्छ ती सबै खर्चहरूलाई हामी के भन्छौँ? ओभरहेड भन्छौँ। अदर देन प्राइम कस्टलाई हामी के भन्छौँ? ओभरहेड भन्छौँ। ओभरहेड खर्च नै हो। अब यो खर्चलाई कस्ट एकाउन्टले देखाउनु पर्यो भने, यो ओभरहेडलाई कस्ट एकाउन्टले देखाउनु पर्यो भने इस्टिमेटेड देखाउँछ, अन्दाजको भरमा देखाउँछ होइन, इस्टिमेटेड देखाउँछ। तर यही इन्डाइरेक्ट एक्सपेन्सेसलाई फाइनेन्सियल एकाउन्टले देखाउनु पर्यो भने, फाइनेन्सियल एकाउन्टले देखाउनु पर्यो भने एक्चुअल देखाउँछ। भनेपछि ल मानौ यहाँ ओभरहेड भन्ने खर्च 2000 आयो, अब यहाँ ओभरहेड भन्ने खर्च 3000 आयो। कस्ट एकाउन्टले ओभरहेड 2000 देखायो, फाइनेन्सियल एकाउन्टले ओभरहेड 3000 देखायो भने मैले यहाँ ओभर अन्डर भनेको छ नि, ल यो दुईटामा कम्प्यारिजन गर्दा डिफरेन्सेस कतिको छ? यो दुईटामा कम्प्यारिजन गर्दा डिफरेन्स 1000को छ भने फाइनेन्सियल एकाउन्टको लागि 1000 रुपियाँ ओभर हो, त्यही कुरा कस्ट एकाउन्टको लागि 1000 रुपियाँ के हो? अन्डर हो। भने खर्च कुनैले बढी देखाउँछ, कुनैले कम देखाउँछ। जुन ओभर र अन्डर आएको हुन्छ नि, हामीले रिकन्सिलिएसनमा यो 2000लाई रिकन्साइल गर्ने पनि होइन, हामीले यो 3000लाई रिकन्साइल गर्ने पनि होइन। हाम्रो जुन यो दुइटाको डिफरेन्स 1000 रुपियाँ भएको छ नि, हो यो 1000लाई चाहिँ हामीले के गर्ने हो? रिकन्साइल गर्ने हो। त्यही भएर जहिले पनि क्वेसनमा ओभर अथवा अन्डर भनेर एमाउन्ट दिएको छ भने त्यही ओभर अन्डरवाला एमाउन्टलाई हामीले के गर्नुपर्छ? रिकन्साइल गर्नुपर्छ। यदि ओभर अन्डर नभनिकन as per cost account 2000, as per financial account 3000 भनेको छ भने दुइटाको जुन डिफरेन्स हुन्छ त्यो डिफरेन्स एमाउन्ट नै ओभर अन्डर हो। यसलाई नै हामीले के गर्छौँ? एडजस्ट गर्छौँ। ठिक छ। ल भनेपछि किन ओभर अन्डर हुँदो रहेछ अरे? कस्ट एकाउन्टले इस्टिमेटेड देखाउँछ, हाइपोथेटिकल होइन, अनि फाइनेन्सियल एकाउन्टले के देखाउँछ? एक्चुअल देखाउँछ। तर इस्टिमेटेड र एक्चुअललाई कम्पेरिजन गर्दा के हुन्छ? ओभर अन्डर हुन्छ। यही ओभर अन्डरलाई हामीले के गर्ने हो? रिकन्सिलिएसन स्टेटमेन्टमा एडजस्ट गराउनुपर्छ। ल यहाँसम्म पनि ठिक छ। कसैलाई केही भन्नु छ भने भन, सोध, नभए अगाडि बढ्छु। के गरौँ? बढौँ अगाडि। कसैलाई केही छ? दुइटाको जुन डिफरेन्स एमाउन्ट आउँछ त्यो डिफरेन्स एमाउन्टलाई के गर्ने? हामीले एडजस्ट गर्ने है त। ल म अगाडि बढेँ। अर्को difference method of charging depreciation. ल हामीले ल्यान्ड भन्दा बाहेक बिल्डिङ, मेसिन, प्लान्ट, इक्विपमेन्ट, फर्निचरहरू किनेको छ भने त्यसलाई हामी फिक्स एसेट्स भन्छौँ। फिक्स एसेट्सको भ्यालु घट्नुलाई के भन्छ? डिप्रिसिएसन भन्छ। डिप्रिसिएसन पनि वान टाइपको के हो? एक्सपेन्सेस हो। अब यो डिप्रिसिएसनलाई कस्ट एकाउन्टले रेकर्ड गर्नु पर्यो भने यसले मेसिन our बेसिसमा अर आउटपुट युनिट बेसिसमा डिप्रिसिएसन काट्छ। जुन डिपार्टमेन्टमा वा जुन प्रोडक्टमा मेसिन बढी चलेको छ त्यसको बढी डिप्रिसिएसन चार्ज गरिन्छ होइन, कम मेसिन चलेको छ भने कम डिप्रिसिएसन चार्ज गरिन्छ। कस्ट एकाउन्टले फलो गर्यो भने मेसिन our अथवा आउटपुट युनिटलाई बेस बनाएर चाहिँ डिप्रिसिएसनको रेकर्ड गर्छ। तर यही कुरा फाइनेन्सियल एकाउन्टले रेकर्ड गर्नु पर्यो भने फाइनेन्सियल एकाउन्टले either straight line method or डिमिनिसिङ ब्यालेन्स मेथड फलो गर्छ। भनेपछि डिप्रिसिएसनलाई रेकर्ड गर्ने दुईटा जुन एकाउन्ट छ, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्टले डिप्रिसिएसनलाई रेकर्ड गर्ने र कस्ट एकाउन्टले डिप्रिसिएसनलाई रेकर्ड गर्ने मेथड नै के पर्यो? फरक पर्यो। दुईटाले रेकर्ड गर्ने मेथड फरक भएपछि दुईटामा फरक फरक भ्यालु देखिन्छ। दुईटामा फरक फरक भ्यालु देखियो भने जुन डिफरेन्स फिगर आउँछ, त्यो डिफरेन्स फिगरलाई हामीले के गर्नु पर्यो? रिकन्साइल गर्नु पर्यो। भनेपछि रिकन्सिलेसन गर्नुपर्ने अर्को केलाई रहेछ? डिप्रिसिएसनलाई रहेछ। किनभने डिप्रिसिएसन रेकर्ड गर्ने मेथडै के रहेछ? फरक रहेछ। त्यही भएर हामीले रिकन्सिलेसनमा ल्याउनुपर्छ भनेको है। ल, अर्को रिकन्सिलेसन गर्ने last item, valuation of stock. Valuation of stock. कुनै पनि कम्पनीले र मेटेरियल किनेर ल्याइसकेपछि त्यो किनेर ल्याएको र मेटेरियललाई प्रोडक्सनमा युज गर्छ, प्रोडक्सन गरेर फिनिस गुड्स उत्पादन गरेर बजारमा बेच्छ। जति बेचियो सेल्स, बिक्री नभएको अनसोल्ड गुड्सलाई स्टक भन्छ। आज बेलुका सुत्दा हाम्रो खल्तीमा 100 रुपियाँ छ भने भोलि बिहान उठ्दा कति हुन्छ? त्यही 100 हुन्छ। आजको क्लोजिङ भोलिको के हुन्छ? ओपनिङ हुन्छ। भनेपछि अब स्टक भनेको अनसोल्ड गुड्स हो भनेर बुझ्नु पर्यो अथवा रिमेनिङ गुड्स हो भनेर बुझ्नु पर्यो। हाम्रो जुन रिमेनिङ वा अनसोल्ड सामानहरू हुन्छ हाम्रो कम्पनीमा, त्यसलाई हामी स्टक भन्छौँ। स्टकलाई भ्यालुएसन गर्ने कस्ट एकाउन्टको तरिका र स्टकलाई भ्यालुएसन गर्ने फाइनेन्सियल एकाउन्टको तरिका फरक हुन्छ। कस्ट एकाउन्टले स्टकलाई भ्यालुएसन गर्नु पर्यो र फाइनेन्सियल एकाउन्टले स्टकलाई भ्यालुएसन गर्नु पर्यो भने के गर्छ भन्दा, कस्ट एकाउन्टमा तिमीहरूले कतै कतै पढ्यो होला नि, फिफो लिफो मेथड पढ्यो होला नि। हो, फिफो लिफो मेथडबाट अन्तिममा जति सामान उब्रिन्छ त्यसलाई हामीले यो कस्ट एकाउन्टले स्टक भन्छ। तर यही कुरा फाइनेन्सियल एकाउन्टमा गयो भने फाइनेन्सियल एकाउन्टमा कस्ट प्राइस अर मार्केट प्राइसलाई कम्पेरिजन गरेर, कस्ट प्राइस र मार्केट प्राइस कम्पेरिजन गरेर whichever is less, cost price or market price whichever is less. Financial एकाउन्टले stock valuation गर्नु पर्यो भने त्यो स्टकको कस्ट प्राइस हेर्छ, मार्केट प्राइस हेर्छ। कस्ट प्राइस र मार्केट प्राइसमा जुन सानो त्यही छानो, त्यही मेथडबाट के गर्छ? स्टकको भ्यालुएसन गर्छ। तर कस्ट एकाउन्टमा चाहिँ कि त फिफोबाट अन्तिममा उब्रेको सामान वा लिफो मेथडबाट अन्तिममा उब्रेको सामानलाई यसले के भन्छ? स्टक भनेर भन्छ अथवा स्टकको भ्यालु त्यसरी निकाल्छ। भनेपछि यसको भ्यालुएसन गर्ने तरिका के हो? फरक भयो। भ्यालुएसन गर्ने तरिका फरक भएको हुनाले हामी यो स्टकलाई पनि हामीले के गर्नुपर्छ? रिकन्सिलेसनमा ल्याउनुपर्छ। ल, मैले अहिलेसम्म के के कुरा भने, अब यसको म समरी बनाउँछु है त। ल हेरौँ, मैले अहिलेसम्म तिमीहरूलाई फाइनेन्सियल एक्सपेन्सेस भने, अहिलेसम्म तिमीहरूलाई मैले फाइनेन्सियल इन्कम भने, अहिलेसम्म तिमीहरूलाई मैले प्रफिट एप्रोप्रिएसन भने। अब मलाई भनिदेऊ, फाइनेन्सियल एक्सपेन्सेस भनेपछि यो खर्च हो कि आम्दानी हो? फाइनेन्सियल एक्सपेन्स भनेपछि नामै फाइनेन्सियल एक्सपेन्सेस भनेपछि यो के हो? खर्च हो। फाइनेन्सियल इन्कम भनेपछि यो के हो? नामै स्पष्ट छ, इन्कम हो। के अरे प्रफिट एप्रोप्रिएसन, प्रफिट बाँडेको, प्रफिट निकालेपछि सरकारलाई ट्याक्स तिरेको, प्रफिट कमाएपछि सेयर होल्डरलाई डिभिडेन्ड बाँडेको, अनि सेयर होल्डरलाई डिभिडेन्ड बाँडेर पनि अझै उब्रेको नाफा रिजर्भमा ट्रान्सफर गरेको छ भने यो च्याप्टर पढ्दा यसलाई पनि हामीले के मान्नु पर्यो? एक्सपेन्सेस नै मान्नु पर्यो। ठिक छ। अर्को मैले तिमीहरूलाई ओभरहेड भने, यो संसारमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस भन्दा बाहेक अरू जे जे खर्च हुन्छ, other than direct cost all cost are overhead। भनेपछि यो ओभरहेडलाई हामी के भन्छौँ? यसलाई पनि एक्सपेन्सेस नै भन्छौँ। यो पनि हाम्रो के हो? एक्सपेन्सेस नै हो। अर्को स्टक यदि स्टक छ भने स्टक दुई प्रकारको हुन्छ, स्टक दुई प्रकारको हुन्छ। एउटा हामीसँग ओपनिङ स्टक भन्ने हुन्छ, ओपनिङ स्टक, अर्को हामीसँग क्लोजिङ स्टक हुन्छ, क्लोजिङ स्टक। ओपनिङ स्टक छ भने तिमीहरूले 11 12 पढ्दा, 11 पढ्दा चाहिँ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट बना होला नि, हो त्यो ट्रेडिङ एकाउन्टको ओपनिङ स्टकलाई कहाँ राखिन्छ? डेबिट साइडमा राखिन्छ, डेबिट साइडमा राखिन्छ। क्लोजिङ स्टकलाई कहाँ राख्थ्यौँ? क्रेडिट साइडमा राख्थ्यौँ, हो। भनेपछि अब डेबिट साइडमा ओपनिङ स्टक राखेको छ भने यसलाई के सम्झिनु पर्यो? एक्सपेन्सेस सम्झिनु पर्यो। क्रेडिट साइडमा क्लोजिङ स्टक राखेको छ भने यसलाई के सम्झिनु पर्यो? इन्कम सम्झिनु पर्यो। हेरौँ है, मैले यहाँसम्म के भने, फाइनेन्सियल एक्सपेन्सेस एक्सपेन्सेस हो, खर्च हो। फाइनेन्सियल इन्कम इन्कम हो। प्रोफिट एप्रोप्रिएसन खर्च हो। ओभरहेड भनेको सधैँ खर्च हो। ओपनिङ स्टकलाई डेबिट साइडमा राखिन्छ, त्यही भएर खर्च हो भन्नु पर्यो। क्लोजिङ स्टकलाई क्रेडिट साइडमा राखिन्छ, त्यही भएर इन्कम हो भन्नु पर्यो, होइन? र अर्को हामीले डिप्रिसिएसन भनेको थियौँ। ल, डिप्रिसिएसन भनेको थियौँ, यसलाई डिप्रिसिएसनलाई हामीले के भन्नु पर्यो? खर्च भन्नु पर्यो। भनेपछि हामीले यो च्याप्टरमा हिसाब गर्दा जतिवटा पोइन्टहरू एक्जाममा दिन्छ ती सबै खालका पोइन्टहरूलाई हामीले दुईवटा आँखाले, दुईवटा दिमाग लाएर हेर्नु, सुन्नु पर्यो, बुझ्नु पर्यो। एउटा खर्चवाला आइटम हुन्छ, एउटा आम्दानीवाला आइटम हुन्छ। एउटा के हुन्छ अरे? खर्च। एउटा के हुन्छ? आम्दानी। डिप्रिसिएसनलाई के भन्नु पर्यो? खर्च। ओभरहेडलाई के भन्नु पर्यो? खर्च। ओपनिङ स्टक डेबिट साइडमा हुन्छ, त्यही भएर के भन्नु पर्यो? खर्च। क्लोजिङ स्टक क्रेडिट साइडमा हुन्छ, त्यही भएर के भन्नु पर्यो? Income. Interest receive, dividend receive भन्यो भने त्यो इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। क्रेडिट साइड भएको कुरालाई के भन्नु पर्यो? इन्कम भन्नु पर्यो। डेबिट साइड भएको कुरालाई के भन्नु पर्यो? खर्च। क्रेडिट साइड भएको कुरालाई के भन्नु पर्यो? इन्कम। ल, कसैलाई यहाँसम्म झ्यारझ्यार छ भन्नु त? डेबिट साइडमा जे जे जान्छ त्यसलाई के मान्नु पर्यो? खर्च। क्रेडिट साइडमा जे जे जान्छ त्यसलाई के मान्नु पर्यो? इन्कम मान्नु पर्यो। कसैलाई केही छ समस्या यहाँसम्म? कसैलाई के भन्नु छ? ल, छैन नि, होइन? ल, छैन भने अब हामीले हिसाब गर्दा पहिला क्वेसन पढ्दै गर्दा खर्च हो कि आम्दानी हो छुट्याउँछौँ। खर्च र आम्दानी छुट्याएपछि हामीलाई रिकन्सिलेसन गरेर के हुन्छ? सजिलो हुन्छ है। ल, अब म रिकन्सिलेसनको रुल्समा गएको छैन। रुल्समा जानुभन्दा अगाडि म पहिला यसको फर्मेट बनाउँछु। कस्तो हुँदो रहेछ फर्मेट हेरौँ। ल, हामीले कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भन्ने अनि पार्टिकुलर्स अनि एमाउन्ट भन्ने एउटै कोलम बनाए हुन्छ, एमाउन्टको दुईटा चाहिँदैन। ल, अब यो कस्ट रिकन्सिलेसन स्टेटमेन्ट बना भन्दाखेरि हामीलाई दुईटा प्रोफिट मध्ये कुनै एउटा प्रोफिट दिन्छ। हामीसँग के हुन्छ अरे? एउटा हामीसँग कस्ट एकाउन्ट हुन्छ अनि यसको प्रोफिट। अर्को हामीसँग के हुन्छ? फाइनेन्सियल एकाउन्ट हुन्छ, फाइनेन्सियल एकाउन्ट हुन्छ, यसको प्रोफिट। अब हामीलाई एक्जाममा के गर्छ? आइदर कस्ट एकाउन्ट, ल हामीलाई एक्जाममा के गर्छ? आइदर कस्ट एकाउन्टको प्रोफिट अर फाइनेन्सियल एकाउन्टको प्रोफिट दिन्छ। अनि यो दुईटा मध्ये कुनै एउटा दिन्छ भनेपछि हामीले जे दिएको छ त्योबाट स्टार्ट गर्ने। सपोज मैले अहिले यहाँ profit as per cost account भनेर लेखेँ भने यो हामीलाई दिन्छ है, स्टार्ट गरेर दिन्छ। अनि यहाँ एड लेख्ने, अनि क्वेसनमा कतिवटा आइटमहरूलाई रिकन्साइल गर्न दिएको छ, चारवटा छ भने चार लाइन छोड्ने, अनि लेस लेख्ने, यहाँ चार लाइन छोडेको छ भने यहाँ चार लाइन छोडिदिने, अनि एड गरे जति आइटमलाई एड गर्दै गर्दै जाने, लेस गर्ने आइटम छ भने ब्राकेटमा हाल्ने, लेस गर्ने आइटम छ भने ब्राकेटमा हाल्ने। हामीलाई के को प्रफिट दिएको थियो? कस्ट एकाउन्टको प्रफिट दिएको थियो भने अब हामीले लास्टमा केमा कुरा टुङ्ग्याउनु पर्यो भन्दा प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा गएर हाम्रो एन्सर टुङ्गिन्छ। हामीले स्टार्टिङ कहाँबाट गऱ्यौँ? स्टार्टिङ हामीलाई के दिएको थियो क्वेसनले? हामीलाई क्वेसनले profit as per cost account दिएको थियो। यदि हामीलाई क्वेसनले profit as per cost account दिएको छ भने हाम्रो इन्डिङ, हाम्रो टार्गेट चाहिँ के हो? हामीले profit as per financial account बनाउने। ल सारौँ त यो सारिसक्यो? सारिसक्यो भने मलाई भनिदिने है, किन म यहाँ वेट गरिरहेको छु तिमीहरूलाई। यो सारिसकेको भए म फेरि अर्को पानामा जान्छु, अर्को पेजमा जान्छु। जाऊँ ल, ओके। ल म अर्को पेजमा गएँ त। फर्मेट बनाउनु पर्दैन तिमीहरूले, मैले देखाउँछु मात्र। ल यहाँ हेरौँ, हाम्रो फर्मेट के भनेर बनाउनु पर्यो रे? कस्ट, यो बनाउनु पर्दैन, लेख्नु पर्दैन। ल cost reconciliation statement, cost reconciliation statement अनि पार्टिकुलर्स अनि एमाउन्ट। ल अघि मैले केबाट स्टार्ट गरेको थिएँ? अघि मैले प्रफिट एज पर कस्ट एकाउन्टबाट स्टार्ट गरेको थिएँ। अब ल मानौ मलाई एक्जाममा profit as per financial account दियो रे भने अब मैले के गर्छु? प्रफिट एज पर फाइनेन्सियल एकाउन्टबाट स्टार्ट गर्छु हैन। अनि एड गर्ने जति पोइन्टहरूलाई यहाँ एड लेख्छु, एउटा दुईटा तिनवटा ल एड गर्नु परेछ भने तिनवटा एड गरेँ। अनि यहाँ लेस लेख्छु। ल मानौ मलाई अहिले दुईटा आइटम लेस गर्नुपर्ने छ, लेस गर्छु भने अब मलाई तिमीहरूले भनिदिनु पर्यो। ल मैले स्टार्टिङ केबाट गरेँ? फाइनेन्सियल एकाउन्टबाट स्टार्ट गरेँ। मलाई यो फाइनेन्सियल एकाउन्टको प्रफिट के गराएको थियो? क्वेसनले दिएको थियो। क्वेसनले जे को प्रफिट दिन्छ त्यहीँबाट स्टार्ट गर्ने भने अब मलाई भनिदेऊ यहाँ मैले यहाँ कसको प्रफिट निकाल्छु? ल भन त, यहाँ कसको प्रफिट आउँछ? ल भनिदेऊ कसैले। अब मैले यहाँ कसको प्रफिट निकाल्ने भन्दा फाइनेन्सियल एकाउन्टबाट सुरु गरेको छ भने अब मेरो यहाँ के को प्रफिट आउँछ? Profit as per cost account आउँछ। ल यदि हो गुड भनेको फाइनेन्सियल एकाउन्टबाट स्टार्ट गऱ्यो भने हाम्रो एन्सर केमा निक्लिन्छ? कस्टमा निक्लिन्छ। ल अब मैले यो फर्मेट लेखाएँ। अब मैले भोलिको क्लासमा यो प्लस र माइनस गर्ने टेक्निक के हो, रुल्स के हो, त्यो रुल्स साथसाथै यसको न्युमेरिकल हिसाब लिएर भोलि आउँछु है त। ल किनकि आज मैले रुल्स सिकाएँ भने फेरि भोलि हिसाब गर्ने बेलामा तिमीहरूले फेरि मलाई के भन्छौ, रुल्स सिकाउनु भन्छौ होइन। म हिसाब नसकुन्जेल रुल्स त रिपिट गराइ गर्छु, तैपनि आज हामीहरूसँग टाइम कम भएको हुनाले रुल्स प्लस हिसाब दुइटै न्युमेरिकल हिसाब हामी के गर्छौँ, भोलिको क्लासमा गर्छौँ। तर त्योभन्दा अगाडि यहाँ कोही कोही ढिलो जोइन भएको छ भने चाहिँ अलिअलि कुरा रिभिजन गराइदिन्छु है। यहाँ हाम्रो यहाँ एम्बिसन गुरुको साथीहरूले तिमीहरूलाई यो भिडियो पठाउनुहुन्छ है। ल उहाँहरूलाई नै क्वेरी गर, क्वेसन सोध, उनीहरूले तिमीहरूलाई भनिदिइहाल्नुहुन्छ। ल उहाँहरूसँग माग, उहाँहरूले तिमीहरूलाई दिइहाल्नुहुन्छ। अब मैले हल्का पहिलाको सुरुको कुरा तिम्रो केही छुट्या जस्तो लागेको छ भने म तिमीहरूलाई नयाँ कुरामा लिएर गएँ त, मैले के के पढाएँ भनेर। ल मैले आजको क्लासमा सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको मिनिङ लेखाएँ। अब यो बारेमा बुझिसक्यो होला। हामीले कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट सधैँ फरक हुँदो रहेछ हैन। त्यही फरक परेको प्रफिटलाई मिलाउनको लागि जुन स्टेटमेन्ट बनाउँछौँ त्यसलाई नै हामी के भन्ने हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीसँग दोस्रो कुरा के हुँदो रहेछ? हामीले non integrated accounting system follow गर्ने कारणले गर्दा के हुन्छ? कस्ट एकाउन्टले देखाउने प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाउने प्रफिट के हुँदो रहेछ? सधैँ डिफ्रेन्ट हुँदो रहेछ, होइन? फरक पर्दो रहेछ। हो, यही प्रफिट फरक पर्ने भएको हुनाले हामीले के बनाउनु पर्यो? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। अब यो कस्ट एकाउन्टले देखाएको प्रफिट र फाइनेन्सियल एकाउन्टले देखाएको प्रफिट फरक परेको चाहिँ हामीले हिसाब गल्ती गरेर होइन, तिनीहरूको टेक्निक, प्रिन्सिपल, मेथड नै त्यस्तै खालको हुन्छ, जसले गर्दा कहिले पनि यिनीहरू दुइटाको हिसाब मिल्दै मिल्दैन, त्यही भएर फरक पऱ्यो है। ल, अब यो फरक पर्ने रिजनहरू के हो? मैले यो रिजन्सहरू पनि लेखाइदिएँ। यसको रिजन्स मैले के लेखाएँ? कुनै कुनै आइटमलाई कसले रेकर्ड गर्छ? फाइनेन्सियल एकाउन्टले मात्र रेकर्ड गर्छ। कुनै कुनै आइटमलाई कस्ट एकाउन्टले मात्र रेकर्ड गर्छ, होइन? अनि डिप्रिसिएसन रेकर्ड गर्ने मेथडहरू फरक हुन्छ, स्टक भ्यालुएसन गर्ने मेथडहरू फरक हुन्छ, ओभरहेड एउटाले एक्चुअल बेसिसमा एउटाले इस्टिमेटेड बेसिसमा देखाउँदा यसको एमाउन्ट पनि के हुन्छ? फरक पर्छ। त्यही पाँचवटा कुराहरूको कारणले गर्दा त्यो पाँचवटा जुन आइटम छ नि, हो त्यो पाँचवटा आइटम दुइटैले फरक फरक एमाउन्ट देखाउने कारणले गर्दा हामीले त्यही पोइन्टहरूलाई के गर्नु परेको? रिकन्साइल गर्नु परेको। अब रिकन्साइल गर्ने भनेको हामीले स्टार्टिङ गर्ने, अर्को के बुझ्नु पर्यो? हामीले स्टार्टिङ गर्ने केबाट? ल सपोज हाम्रो स्टार्टिङ कस्ट एकाउन्टबाट भयो भने मलाई भनिदेऊ त हाम्रो इन्डिङ केमा हुनुपर्छ? हाम्रो स्टार्टिङ कस्ट एकाउन्टबाट भयो भने हाम्रो इन्डिङ केबाट हुनुपर्छ? लेख त कसैले कमेन्ट। कस्ट एकाउन्टबाट स्टार्ट गर्ने इन्डिङ केबाट हुनुपर्छ? फाइनेन्सियलबाट हुनुपर्छ, फाइनेन्सियलबाट हुनुपर्छ। गुड, होइन? यदि हाम्रो स्टार्टिङ फाइनेन्सियलबाट भयो भने हाम्रो इन्डिङ केमा गएर हुनुपर्छ? हाम्रो इन्डिङ कस्टमा हुनुपर्छ। गुड। ल भनेपछि अब यति कुरा जानिसकेपछि यो प्लस र माइनस गर्ने चाहिँ केमा, होइन, प्लस र माइनस कसरी गर्ने भन्ने कुराको चाहिँ म नेक्स्ट भिडियो अथवा नेक्स्ट क्लासमा भोलिबाट आउँछु, होइन? त्यो भोलि चाहिँ म यसको रुल्स प्लस न्युमेरिकल सोल्युसन गराउँछु है त। ल टाटा बाई बाई। केही भन्नु छ भने अहिले भनिहाल, नभए हाम्रो क्लास फेरि भोलि ठिक 4 बजेबाट सुरु हुन्छ। त्यो 4देखि 5 1 घन्टाको क्लास हुन्छ, लाइभ क्लास। त्यसमा यसको रुल्स प्लस न्युमेरिकल लिएर म आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा।